ए यस्तो छ ल, हेर्न सक्नुहुन्छ। ए यस्तो तरिकाले चलिरहेको छ यो चाहिँ। हेलो हेलो हेलो, ल फाइनल लुक छ है त, बाइक चलाउने होइन अब। झोरले नमस्कार सम्पूर्ण साथीहरू, म खेम थापा मगर। आजको यो मेरो यो विशेष खालको भिडियोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी अहिले गाउँमा हेर्न सक्नुहुन्छ पानी परेको छ, एकदमै शीतल भइरहेछ अहिले चाहिँ, पानी फुसफुस पानी परिरहेको छ, राति बेसरी पानी पऱ्यो। अहिले चाहिँ मेरो यो अवस्था देखेर तपाईँहरूले चाहिँ के गरे होला अथवा चाहिँ के होला भनेर सोचिराख्नु भयो होला, अथवा तपाईँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो। म चाहिँ अहिले खेतमा जाँदैछु। यहाँदेखि चाहिँ अलिकति टाढा पर्छ, हाम्रो खेतमा जाँदैछु। खेतमा किन जाँदैछु भन्दाखेरि यसमा रोपाइँ गर्न अथवा चाहिँ कुनै खेती किसान गर्नको लागि होइन। त्यहाँ चाहिँ यो माटे अरिङ्गाल भनौँ न, यो जुन माटोभित्र चाहिँ घर बनाएर अथवा चाहिँ त्यहाँभित्र चाहिँ बस्ने खालको चाहिँ अरिङ्गाल, माटे अरिङ्गाल चाहिँ हामीले यतातिर चाहिँ बच्छिम भनेर भन्छौँ हाम्रो यता स्थानीय भाषामा। तर यसलाई चाहिँ मैले सर्च गरेँ धेरै ठाउँमा माटे अरिङ्गाल भन्दो रहेछ। माटे अरिङ्गाललाई चाहिँ हामीले पोल्नको लागि जाँदैछौँ। त्यसमा चाहिँ अब यो खेतको छेउमा छ अरे, अब गएर चाहिँ अब बाबा र म भएर हामी दुईजना भएर बाउ छोरा भएर चाहिँ हामी खेतमा जाँदैछौँ। हेर्नु होला, यो मेरो पहिलो अनुभव हुनेछ, पहिलो एक्सपिरियन्स हुनेछ यो माटे अरिङ्गाल यानि कि यो अरिङ्गालहरू पोलेको यो भिडियोको लागि चाहिँ के के हुन्छ तपाईँलाई देखाउनको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। टाउकोमा यो खालको चिज पनि राखेको छु, यहाँ चाहिँ क्यामेरा राखेर तपाईँलाई त्यो दृश्यहरू पनि देखाउने कोसिस गर्छु। पक्कै पनि भिडियोसँगै रहनु होला। के कस्तो रहनेछ, अब त्यसले चाहिँ टोक्यो भने एकदमै पीडा खालको चाहिँ पीडादायी अवस्था पनि हुन्छ। त्यही भएर चाहिँ सेफ्टीको लागि मैले ज्याकेटहरूदेखि लिएर प्लास्टिकहरूदेखि लिएर अहिले बाइकको हेलमेटहरूदेखि लिएर के कसरी हुन्छ त्यहाँ सेफ्टी तरिकाले चाहिँ त्यसलाई पोल्ने कोसिस हुनेछ। बाबाले चाहिँ अब यसरी यसरी गर भनेर चाहिँ बाबाले डाइरेक्सन गर्नुहुन्छ भने म चाहिँ त्यहाँ गएर यो मेरो चाहिँ प्रयास रहनेछ। हेर्दै गर्नुहोला। एउटा चाहिँ प्लास्टिकको जुत्ता पनि रहनेछ, त्यो सबै चिज लगाएर सेफ्टी फर्स्ट भन्छ नि त, आफू चाहिँ अलिकति सुरक्षित भएर अब के कस्तो होला दृश्यहरू भिडियोसँगै रहनु होला। त्यो दृश्यहरू देखाउनलाई चाहिँ म एकदमै आतुर छु, सँगै रहनु होला। अब हामी जाँदैछौँ, कसरी कसरी हामीले पोल्छौँ, कसरी कसरी गर्छौँ ती दृश्यहरू हेर्दै तपाईँलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला है त। अब हामी लाग्छौँ। ल यो चाहिँ जुत्ता, यो जुत्ता हो, यो चाहिँ कुटो। ल बाबा चाहिँ जाँदै हुनुहुन्छ, म पनि लाग्छु। अब खेतमा गएर देखाउँछु तपाईँहरूलाई बाबाले त्यहाँ चाहिँ के के सामान लिनुभएको छ, कोदाली। ल अब चाहिँ लाग्दैछु म चाहिँ है, उता अलिक पर छ खेतमा चाहिँ यस्तो छ, अब त्यहीँ गएर देखाउँछु है त। ल हामी चाहिँ फाइनली खेतमा आइपुगेका छौँ। बाबा यहाँ हुनुहुन्छ। बाबाले बोरामा चाहिँ दाउरा र के के ल्याउनु भएको छ। यहाँ कुलोमा चाहिँ पानी कलकल बगिराखेको छ, हेर्न सक्नुहुन्छ। यी कुलोमा राति पानी परेर अहिले पानी चाहिँ राम्रै आएछ। हाम्रो खेत हो यो चाहिँ है। अनि यतातिर चाहिँ दाउरा छ यो बोराभित्र, यहाँ दाउराहरू के के छ यसमा चाहिँ। अनि यसमा लगाउने चिजहरू, अनि यो डिजल पेट्रोल के के छ यसमा चाहिँ, मेरो झोला। अनि ऊ त्यहाँ बाबा उतातिर हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। बाबा कहाँनिर उतातिर हो? आमामा कति धेरै हो माउ यसको। यो चाहिँ माटे अरिङ्गाल, हाम्रो यस्ता स्थानीय मगर भाषामा चाहिँ हामीले यसलाई बच्छिम भनेर भन्छौँ। बच्छिम चाहिँ यहाँ यस्तो खालको छ। अब बच्छिमले खास गरी यो माटोमा यसरी चाहिँ भित्रको माटो निकालेर भित्र चाहिँ चाका बनाएर यसले चाहिँ आफ्नो ठाउँ बनाउने गर्छ है। पुरै भित्रबाट चाहिँ माटो निकालेर बाहिर ल्याउँदैछ। माटो हेर्नु यति धेरै माटो निकालेछ बाबाले। यो जति धेरै माटो निकाल्यो त्यति नै यसको चाहिँ माउभित्र हुने र यसले चाहिँ त्यति नै भित्र चाहिँ यो चाका बनाउने गर्छ भनेर भन्नुभएको छ। यसमा हेर्न सक्नुहुन्छ बाहिरबाट चाहिँ लिएर बाहिरबाट चाहिँ खानेकुराहरू लिएर आउनेहरूदेखि लिएर त्यहीँ भित्रबाट चाहिँ काम गर्दा हेर्नु यति धेरै माटो, आमा माटो त तैट, यो त खत्रै काम गर्दो रहेछ, यो यस्तो काम गर्दो रहेछ यसले। हेर्न सक्नुहुन्छ यति भित्रबाट चाहिँ यसरी निकाल्दैछ यसले, यस्तो छ यो। यसलाई चाहिँ माटे अरिङ्गाल हर्नेट भनेर भन्दो रहेछ है, माटे अरिङ्गाल। मैले धेरै ठाउँमा सर्च गरेँ, माटे अरिङ्गाल भन्दो रहेछ। तपाईँहरूकोतिर के भन्छ यसलाई, अथवा चाहिँ कुनै अर्को नाम छ भने त्यो पनि कमेन्ट गर्नु होला। यो चाहिँ हाम्रो मेरो चाहिँ पहिलो एक्सपिरियन्स हो। बाबा चाहिँ अब पहिला पनि अलिक धेरै पहिला बाबाहरूले चाहिँ यसरी अरिङ्गालहरू के केहरू होइन अब पोल्नुहुन्थ्यो बाबाहरूले चाहिँ। हामी सानो हुँदाखेरि थाहा छ, किनभने ल्याएर अचारहरू खाएको याद हुन्छ हामीलाई पनि। तर अहिले धेरै समयपछि यहाँ हाम्रो खेतको छेउमा यसरी चाहिँ अरिङ्गालहरूले यो माटो निकाल्दै, भित्रको माटो निकाल्दै स्पेस बनाउँदैछ भित्र। अब यसलाई चाहिँ हामीले एउटा चाहिँ अर्ग्यानिक तरिकाले भनौँ न यसलाई पोल्ने, किनभने यसमा रिस्क फ्याक्टर के हुन्छ भने भित्र भएको चाहिँ हामीले यहाँनिर धुवाँ खुवाउने हो, आगो बाल्ने धुवाँ खुवाउने हो। तर बाहिर चाहिँ जो चर्न गएको हुन्छ, बाहिर जुन खानेकुराहरू खान लिन गएको हुन्छ, तिनीहरू चाहिँ बाहिरबाट आउने चान्स हुन्छ। त्यही भएर त्यसलाई चाहिँ सेफ्टीको लागि हामीले अरू धेरै चिजहरू नभए पनि हामीले हेलमेटहरू अनि के के हुन्छ होइन, ग्लोभ्सहरू लगाएर चाहिँ यसलाई यो माटे अरिङ्गाललाई चाहिँ पोल्ने तयारी गर्दैछौँ। हेर्दै गर्नुहोला। यता बाबाले चाहिँ त्यसको लागि तयारी गर्दै हुनुहुन्छ यो। ल म पनि तयारी गर्दैछु है। यतातिर जुत्ता छ यहाँ, अब हेलमेट छ यहाँ, यतातिर यो हेलमेट यहाँ, यहाँ चाहिँ दाउरा चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ दाउरा छ है। यहाँ यस्तो चाहिँ यो चाहिँ हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू है, म तयार भइसकेको छु। यस्तो खालको चाहिँ म चाहिँ मेरो अवस्था हेर्न सक्नुहुन्छ। यो कोरोना लाग्दाखेरि भन्दा चाहिँ एकदम डेन्जर छ अहिले चाहिँ। लुक्स हेर्न सक्नुहुन्छ है, यहाँ पुरै भित्र दुई तिनवटा सर्ट प्यान्टहरूदेखि लिएर प्लास्टिक छ यहाँ, यस्तो खालको छ, भित्र पन्जा छ नछेडोस् भनेर। अब चाहिँ हामी लाग्दैछौँ उतातिर है। हल्ला नगर्नु होला है, हल्ला नगर्नु होला, हामी त्यो काम गर्छौँ है त। ल यस्तो छ। अब यो हेलमेट पनि लाउँछु म अब। ल फाइनल लुक्स है त, बाइक चलाउने होइन अब यो के भन्छ माटे अरिङ्गाल पोल्नको लागि है त। ल अब हामी बाबाले यतातिर यो मस्यार तयार पार्नु भयो होइन, यसमा आगो बाल्ने, अनि त्यसपछि ऊ त्यहाँनिर बोरा राखेकोतिर छ, अब त्यहाँ जान्छौँ। जाउँ बाबा, ऊ त्यहाँसम्म जाउँ त उसमा। ल अब हामी लाग्दैछौँ है, यस्तो छ यसमा।
पुरा फेरमा जान्छ। बोरा कहाँ पोला कति
ऊ त्यहाँनिर सानो देखिएछ है, तपाईँले कतिको देखिरहनु भएको छ त्यहाँ चाहिँ, ऊ हेर्न सक्नुहुन्छ। अहिले यसरी देखिएछ, एकदम गहिरोमा रहेछ यो चाहिँ। अब म चाहिँ अर्को टोपी लगाएर आएको छु, सास फेर्न गाह्रो हो त्यो हेलमेट लगाउँदा चाहिँ।
ए यस्तो छ ल, हेर्न सक्नुहुन्छ है त। ए आमामामामा, ए हेर्न सक्नुहुन्छ। ए बोय मागा चाहिँ डुब्ने मागा डुब्ने चाहिँ। ल हेर्न सक्नुहुन्छ यतिको पायौँ है हामीले चाहिँ। हेर्न सक्नुहुन्छ यति पसिना भएको छ। अब खोज्छौँ अझै, यति पाएको छु के अरे, हेर्छु अझै है त ल। चम्चमाले बोइलै छ, चम्चमाले चम्चमा नालिसे। ल साथीहरू हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ कुलोको छेउमा बसिरहेको छु। अलि उता चाहिँ अहिले हामीले जुन यसको यो माटे अरिङ्गालको माउहरू हिँडेको देख्छौँ। ऊ त्यहाँनिर केरामा चाहिँ खुर्पा छ हाम्रो, त्यो खुर्पा लिन जान चाहिँ टोक्छ भनेर चाहिँ मैले यो सबै निकाल्ने एकदमै गर्मी भएको भएर ऊ त्यहाँ हिँडिरहेको छ। हेर्नुहोस् त यस्तो छ। आज चाहिँ पहिलो अनुभव, तर यो निसासिएर धन्नै ढल्ला जस्तै हुँदो रहेछ। आमामामा त्यो हिँडिरहेको छ त्यहाँ। यो अरिङ्गाल फेरि एकदमै यति धेरै दुख्छ यसले, विषालु हुन्छ यो। यसले टोक्यो भने फेरि यो के भन्छ, अब यो के फफेर चाहिँ उठाइहाल्छ यसले, टुटुल्को उठाउँछ यसले चाहिँ। हा एउटाले नै टोकेन टोक्न चाहिँ, तर भने जस्तो चाहिँ पाएन यो। हुन पनि अब फेरि यो हामीले खासै जङ्गलतिरको भएदेखि के नगर्ने, तर यहाँ केरा हेर्न सक्नुहुन्छ, हाम्रो केरा यस्तो केरा छ, यो पुरै माथि पनि केरा लगाएको छ हामीले। हाम्रो यो केरा बगैँचा हो। अब यसमा चाहिँ हामीले यो गोडमेल गर्नलाई पुरै झारहरू निकाल्नलाई तयारी गर्दै गर्दाखेरि यहाँनिर यो थाहा नपाएर चाहिँ गएको भए यो पुरै टोक्थ्यो यसले, बिरामी गराउँछ यसले टोक्यो भने चाहिँ। अब हामीले चाहिँ यसलाई भोलितिर पर्सितिर चाहिँ हामीले यो सफा गर्न सक्छौँ। यो भने जस्तो पाएन बाबा है, यो अलिक भर्खरको रहेछ क्या अघि।
सब माटो निकाल्दाखेरि
म माटो निकालेर माथि चाहिँ अलिक ठुलै यत्रो खाल्टो थियो, तलतिर रहेछ यो। बा यस्तो गाह्रो छ। एउटै यसको रिदम हुँदो रहेछ यो, एउटै उसमा हेर्नुहोस् त सबैतिर त्यो घडीको त्यो सुई घुमे जस्तै एउटै यो लयमा चाहिँ यिनीहरू चलिराखेको छ। अनि यतातिर पनि छ हेर्नुहोस् त, यहाँ तलतिर पनि चलिराखेको छ यो। यो चाहिँ हाम्रो यो माटे अरिङ्गाल भनौँ न, यो माटोमा पाइने चाहिँ यो अरिङ्गाल, जसलाई हामीले चाहिँ यसलाई बच्छिम भनेर भन्छौँ हाम्रो यता स्थानीय उसमा चाहिँ। हामीले सानैदेखि बच्छिम फोमो गर्ने अथवा बच्छिम चाहिँ उस गर्ने भनेर चाहिँ जानेको कुरो हो यो चाहिँ। हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ यो बच्छिमको चाका हो यो, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ ए यस्तो छ। ल साथीहरू, फाइनली अहिले चाहिँ घर आइपुगेका छौँ। घर आइपुगेपछिको यो अवस्था चाहिँ यस्तो छ, एकदमै पसिनै पसिना, घाम त्यति लागेको छैन र पनि एकदम पसिना आइराखेको छ एकदमै। त्यहाँ चाहिँ हामीले त्यो यो जुन माटे अरिङ्गाल चाहिँ पोल्दै गर्दाखेरि पनि बेसरी गर्मी भयो मलाई। यहाँ पुरै प्लास्टिकहरू ओढ्दाखेरि पसिनै पसिना भएको छ। अहिले झन् यो मकैको झाडी झाडी आउँदै गर्दाखेरि चाहिँ झनै पसिनाको अवस्था छ, एकदमै गर्मी छ। अब बर्खामा अब असार साउनमा गर्मी हुन्छ नै। अहिले चाहिँ असारको आज लगभग हामी अन्तिमतिर आइपुगेका छौँ, अब केही दिन मात्रै बाँकी छ असार सिद्धिनको लागि। अब यो हामीले बारीमा चाहिँ यो पहिलोचोटि मेरो जीवनमा चाहिँ पहिलोचोटि हामीले यसलाई चाहिँ जङ्गलमा भएदेखि खासै केही गर्नेवाला थिएन, तर बारीमा हाम्रो यो केरा को चाहिँ जुन झाडीहरू छ, झारहरू चाहिँ हामीले गोडमेल गर्नुपर्ने अवस्था पनि छ। त्यो गोडमेल गर्नलाई अप्ठ्यारो भएको कारणले गर्दाखेरि हामीले यसलाई हाम्रो स्थानीय भाषामा त बच्छिम भनेर भन्छौँ। यो बच्छिमलाई चाहिँ हामीले पोलेर अथवा चाहिँ यो जुन माटे अरिङ्गाललाई चाहिँ हामीले पोलेर, बाबा र म भएर चाहिँ पोलेर यहाँ चाहिँ घर आइसकेको अवस्था छ। यो चाहिँ यस्तो छ। अब यसलाई चाहिँ हामीले उसिनेर होइन, यसको भित्रको चाहिँ नराम्रो चिजहरू फालेर यसलाई हामीले सुकाएर यसलाई चाहिँ अचार खानको लागि एकदम राम्रो चिज हो यो चाहिँ। तपाईँहरूलाई चाहिँ यो सेफ्टी, आफू चाहिँ सेफ्टी भएर मात्रै यी चिजहरू चाहिँ गर्नु होला। बिना सेफ्टीमा चाहिँ गएर यसलाई चाहिँ जिस्काउने अथवा चाहिँ यसलाई चाहिँ होइन ढुङ्गाले हान्ने अथवा चाहिँ कुनै यसलाई चाहिँ जिस्काउने त्यो काम चाहिँ नगर्नु होला। यसले टोक्यो भने चाहिँ एकदमै यसले सुन्निने गर्छ होइन। यो चाहिँ अलिकति विषालु नै मानौँ यो चाहिँ। त्यस कारणले गर्दा पनि आफूले चाहिँ यो चाहिँ केयर तरिकाले आफू सेफ्टी भएर मात्रै गर्नु होला। अब यो एउटा चाहिँ गाउँघरको दृश्य देखाउने कोसिस गरेँ है, तपाईँहरूले हेरिदिनु हो, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई thank you so much. अहिलेको चाहिँ यो भ्लगबाट छुट्टिन चाहन्छु। तपाईँहरू जहाँ रहनु भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला र भ्लगलाई चाहिँ माया गर्दै खेम थापा मगर युट्युब च्यानल, फेसबुक, टिकटकदेखि लिएर चाहिँ सम्पूर्ण यो सोसल प्लेटफर्महरू चाहिँ फलो गरेर माया गर्नुहोला भन्दै, आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला फेरि पनि भन्दै, तपाईँहरू देश विदेशमा रहनुभए पनि तपाईँहरू सम्पूर्णलाई चाहिँ मिठो सम्झना है, धेरै माया छ, सम्झना छ। मलाई चाहिँ यसरी नै माया गर्दै गर्नुहोला। हवस् त, नमस्ते, जोरले।